सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया, हालेलुया। आज त ठाउँ एकदम खाली छ है, किन होला थाहा छ? किन होला? नाच्नको लागि। आमेन, आमेन। अनि आराधनाले चाहिँ हाम्रो जीवनलाई चाहिँ हामीले भर्नुपर्छ। आमेन। अघि हाम्रो एल्डर बुवाले पनि भनिसक्नु भएको छ, आराधनाले हाम्रो जीवनलाई हामीले भरेको हुनुपर्छ। तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ? आमेन। अझै ठुलो स्वरले भन्नुहोस् त, तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ? आमेन। हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ हाम्रो जीवनमा। म विश्वास गर्छु कि आजको दिनमा तपाईँले आफ्नो जीवनमा केही कुरालाई प्राप्त गर्नुहुनेछ भनेर। आमेन, आमेन, आमेन। म विश्वास गर्छु। यदि वचन सुनेर पनि हामीले थुप्रोचोटि केही पनि पाएको महसुस गर्नु भएन भने नि खाली हो। हेर्नुहोस् है, खाली हो। त्यो कारणले गर्दाखेरि वचन सुन्दाखेरि तपाईँले केही कुरा चाहिँ के गर्नुपर्छ, पाउनुपर्छ। यदि तपाईँले पाउनु भएन भने नि व्यर्थ हो। फेरि हेर्नुहोस्, व्यर्थ हो। त्यही कारणले वचन सुन्दा सुन्दा तपाईँले केही कुरालाई पाउनुभयो, लिनुभयो भने चाहिँ तपाईँले त्यो कुरालाई चाहिँ रिसिभ गरेको हो भनेर त्यसको के हो, त्यसको प्रमाण हो। यदि तपाईँले वचन सुन्दा सुन्दा केही पनि पाउनु भएन भने तपाईँ खाली हो फेरि। त्यो कारणले गर्दाखेरि एउटा कुरालाई तपाईँले आत्मसमर्पण गर्नुहोस् कि म चाहिँ आजको दिनमा चाहिँ केही कुरालाई पाएर जान्छु। हालेलुया, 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 हालेलुया। हामी दुईवटा वचनलाई घोषणा गरेर हामी वचनमा जानेछौँ। याकूब 5:16 हाम्रो दिदीबहिनीले पढिदिनु होला। याकूब 5:16 र हाम्रो दाजुभाइले, हाम्रो दिदीबहिनी तर्फबाट एकजना उभिनु होला। अनि हाम्रो दाजुभाइ तर्फबाट भजन सङ्ग्रह, हामी भजन सङ्ग्रहको 34:17 पदलाई एकजनाले उभिएर पढ्न सक्नुहुनेछ। हामी एकैचोटि पढ्नेछौँ, दिदीबहिनीबाट हामी पहिलोचोटि पढ्नेछौँ र दोस्रोमा हाम्रो दाजुभाइ तर्फबाट हामी पढ्नेछौँ। दाजुभाइले भजन सङ्ग्रह 34:17 र दिदीबहिनीले याकूब 5:16 पदलाई। हुन्छ, हामी सुरुवात गर्नेछौँ। तपाईँले पाउनुभयो वचन? यदि कसैले पाउनु भएको छैन भने तपाईँले सहायता पुऱ्याइदिनुहोस् नजिकको व्यक्तिलाई। हुन्छ, हामी पढ्नेछौँ। हाम्रो दिदीबहिनीतर्फ पढिदिनुहोस् त।
यसकारण तिमीहरूलाई एकले अर्कासँग आफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसले प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
आमेन। हाम्रो भजन सङ्ग्रह।
34:17। जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ।
आमेन, हालेलुया। यो ठाउँमा के भनेको छ भन्दाखेरि धर्मी मानिस, हेर्नुहोस् है, धर्मी मानिस, एकदमै ध्यान दिएर सुन्नुहोस्। आज तपाईँको जीवनमा चाहिँ तपाईँलाई वचनले हल्लाउने छ। हेर्नुहोस् है, वचनले केही न केही तपाईँको जीवनमा चाहिँ काहीँ न काहीँ केही न केही प्रभाव चाहिँ एकदम शक्तिशाली रूपमा गर्नेछ भनेर म विश्वास गर्छु। याकूब 5:16 के भनेको छ भन्दाखेरि याकूबले यो वचनलाई लेख्दै गर्दाखेरि यसकारण तिमीहरू एकले अर्कोसँग आफ्ना आफ्ना पापहरू स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर। त्यसपछि के लेखेको छ भन्दाखेरि धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन, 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 आमेन। अब धार्मिक व्यक्ति को हो त? धार्मिक व्यक्ति को हो? यसमा दुईवटा कुरा छ, शक्तिशाली र प्रभावशाली हुन्छ। हेर्नुहोस् है, धर्मी मान्छे को हो भन्दाखेरि जो येशू ख्रीष्टको रगतले धोइएको छ त्यो व्यक्ति धर्मी व्यक्ति हो। आमेन, हालेलुया। जो व्यक्ति येशू ख्रीष्टको रगतले धोइएको छ, परमेश्वरको वचनमा हिँडेको छ, सही भएको छ, उसले आफ्नो जीवनलाई पापबाट अलग गरेर राखेको छ अनि ख्रीष्टसँग एउटा भक्तिसँग उसले बाँचिरहेको छ भने त्यो मानिसको जीवन चाहिँ के हो भन्दाखेरि चाहिँ धार्मिक जीवन हो भनेर चाहिँ हामी भन्न सक्छौँ। हालेलुया। अनि त्यस्तै गरेर भजन सङ्ग्रह 34:17 पनि त्यही कुरा गरेको छ। हेर्नुहोस् है, जब धार्मिक जनले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। आमेन, हालेलुया, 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 हालेलुया। तर आजको दिनमा एउटा कुरालाई हामीले धेरैचोटि महसुस गरौँ। तपाईँ भन्नुहुन्छ होला म ख्रीष्टको रगतले धोइएको व्यक्ति हो, तर मेरो प्रार्थना शक्तिशाली र प्रभावशाली छ कि छैन? हेर्नुहोस्, यो चाहिँ तपाईँले आफूले आफूलाई भन्नुपर्छ, मेरो प्रार्थना चाहिँ शक्तिशाली छ कि छैन? समस्या आउँदाखेरि समस्यालाई उसले चाहिँ जित्न सक्छ कि सक्दैन? अघि एउटा च्यालेन्ज हाम्रो एल्डर बुवाले भन्दै हुनुहुन्थ्यो, उहाँ पनि धेरै टाढाबाट आउनु भएको। हेर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुपर्छ, यति टाढाबाट आउनु भएको छ उहाँ, हामी त्यो ठाउँमा पुगेका छौँ। उहाँले परमेश्वरलाई एउटा च्यालेन्ज व्यक्तिले भने कि तपाईँ परमेश्वरलाई किन च्यालेन्ज गर्ने, हस्पिटल छ त जानुहोस् न। उहाँले एउटा कुरालाई केलाई च्यालेन्ज गर्ने, म प्रार्थना गरेरै निको पार्छु, म प्रार्थना गरेरै निको पार्छु भनेर एउटा च्यालेन्ज उहाँको जीवनमा। धेरै मान्छेले देख्छ कि जिद्दीपना हो, हस्पिटल छँदा छँदा किन हस्पिटल नगएको भन्ने कुरा पनि आउँछ। तर उहाँले एउटा के कुरालाई गर्दै हुनुहुन्छ नि, येशू हुनुहुन्छ अनि येशू भएको कारणले गर्दाखेरि म रोगमाथि चाहिँ मैले च्यालेन्ज गरेको, रोगमाथि चाहिँ मैले च्यालेन्ज गर्दैछु कि यो रोगलाई चाहिँ ख्रीष्टले जसरी भए पनि निको पार्नुपर्छ। अनि यो चाहिँ एउटा चिन्ह हो कि उहाँको प्रार्थना चाहिँ परमेश्वरसँग एकोहोरो भएको कारणले गर्दाखेरि उहाँको जीवनमा प्रार्थना के भयो, शक्तिशाली र प्रभावशाली भयो। पहिला शक्तिशाली भयो, त्यसपछि प्रभावशाली भयो, अनि त्यसपछि गएर चाहिँ रोगलाई निको अनि चङ्गाइ पार्न भयो। आमेन, आमेन, आमेन। अब एकचोटि आफूले आफूलाई हेर्नुहोस् कि म चाहिँ धर्मी व्यक्ति हो कि म सांसारिक व्यक्ति हो, म चाहिँ को चाहिँ व्यक्ति छु? हाम्रो जीवनमा समस्या, यति साह्रो समस्याहरू छ। समस्या हुँदै गर्दाखेरि तपाईँले आफ्नो जीवनलाई एकाग्र गरेर अघि आराधना तपाईँले परमेश्वरलाई गर्नुभयो कि भएन? हेर्नुहोस्, हाम्रो जीवनको जस्तो सुकै कुरालाई जित्नको निम्ति पनि असम्भव कुराहरूलाई हाम्रो जीवनमा जित्नु छ भने नि हाम्रो जीवनमा चाहिँ ख्रीष्ट चाहिन्छ। हेर्नुहोस्, बिना ख्रीष्ट चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले चाहिँ कुनै पनि कुरालाई चाहिँ के गर्न सक्दैनौँ, जित्न सक्दैनौँ। हालेलुया, हालेलुया। अब धर्मी व्यक्तिले प्रार्थना गर्दाखेरि हरेक प्रार्थनाको सुनवाई हुन्छ, रोगहरू निको हुन्छ, चङ्गाई हुन्छ। घरमा धेरै समस्याहरू परेको ठाउँमा गएर प्रार्थना गर्दाखेरि निको हुन्छ। हरेकचोटि त्यो धर्मी व्यक्तिले गरेको कुराहरूबाट चाहिँ एकदमै छुटकाराहरू बगेको बगै बगेको बगै छ। हेर्नुहोस् है, एकचोटि के भयो भन्दाखेरि एउटा परमेश्वरमा पूर्ण जीवन समर्पण गरेको व्यक्ति चाहिँ पन्जाबमा जानुभएछ। अनि पन्जाबमा जाँदाखेरि त्यो ठाउँमा चाहिँ खेतीपाती धान रोप्ने बेला भइरहेको थियो। अनि उहाँ जाँदा जाँदै उहाँले आफ्नो जीवनलाई सुसमाचारमा दिनुभएको। अनि सुसमाचार प्रचार गर्न लाग्दाखेरि अब यत्तिकै प्रचार गर्नु भएन, खेतबारीमा गइकन उहाँले काम गर्नुभयो। काम गर्दा गर्दा उहाँले के गर्नुभयो, त्यहाँको मानिसहरूलाई चाहिँ प्रचार गर्नुभयो, ख्रीष्टको बारेमा प्रचार गर्नुभयो। अनि उहाँले त्यो ठाउँमा, त्यो बारीमा, त्यो खेतमा उहाँले काम गर्नुभयो, आफ्नो पाउ त्यो ठाउँमा टेक्नुभयो। अनि त्यहाँको मान्छेले के कुरालाई महसुस गर्यो भन्दाखेरि धान पाक्यो, तरकारीहरू सम्पूर्ण कुराहरू पाक्यो, एकदमै राम्रो भयो। उनीहरूले जबसम्म उनीहरूले खेतीपाती जन्मेको उमेरदेखि, जन्मेको बेलादेखि उनीहरूले त्यो ठाउँमा खेतीपाती गरेको नि, त्यो व्यक्ति आइकन सघाएको चाहिँ के भयो भन्दाखेरि एकदमै दोब्बर चौबर पचबर यति भरिभरि परमेश्वरले दिनुभयो अरे। त्यो ठाउँको धानहरू त उनीहरूले चाहिँ लगभग लगभग 100 गुणा जति चाहिँ उनीहरूले चाहिँ त्यो बेला चाहिँ फसल पायो अरे। अनि त्यसपछि फर्सीहरू यत्रो यत्रो फल्थ्यो अरे, सानो सानो फल्थ्यो अरे। त्यो व्यक्तिले त्यो ठाउँमा त्यो खेतमा गएर काम गर्यो, आफ्नो पाइलालाई टेकेको कारणले त्यो बेलामा फर्सीहरू पनि एकदमै ठुलो ठुलो फलेछ अरे के। अनि किन भन्दाखेरि चाहिँ त्यो व्यक्ति त्यो ठाउँमा गइकन चाहिँ उसले चाहिँ के गरेको छ, आफ्नो पाइला चाहिँ टेकेको छ। हालेलुया, हालेलुया, हालेलुया। जो धर्मी व्यक्ति छ, जो ख्रीष्टको रगतले उसको जीवनलाई पखालेको छ, ख्रीष्टको रगत उसको जीवनमा छ, उसको जीवनमा परमेश्वरको अनुग्रह छ, अनि उसले ख्रीष्टलाई लिएर हिँडेको छ, त्यो ठाउँहरूमा चाहिँ के आउँछ भने छुटकाराहरू आउनलाई सुरुवात गर्छ। हालेलुया, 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 हालेलुया। परमेश्वरलाई एउटा कुरा चाँडो चाँडो भन्नुहोस् कि प्रभु, आजको दिनदेखि मैले प्रार्थना गर्दाखेरि चाहिँ ठुलो छुटकाराहरू आएको होस्, ठुलो परिवर्तनहरू आएको होस्। प्रभु, मैले प्रार्थना गर्ने बित्तिकै तपाईँले मलाई चाँडो उत्तर दिनुहोस्, चाँडो मेरो जीवनमा काम होस्, परिवारमा काम होस्, मलाई चाहिँ शक्तिशाली र प्रभावशाली प्रार्थना गर्ने व्यक्ति बनाउनुहोस्। हालेलुया, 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 हालेलुया। अनि यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो नेपाल देशलाई अथवा विश्वलाई हरेक कुरालाई जित्न सक्छौँ। आमेन, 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 आमेन। अब हामीसँग जित्नको निम्ति आफैले आफूलाई हेर्नुहोस् कि मसँग के कुरा छ होला। थुप्रोचोटि भनिरहेको छ, प्रार्थना गर्नुपर्छ, ख्रीष्टसँग एक हुनुपर्छ। तर ख्रीष्टसँग हामी कहिले पनि हामी कस्तो छौँ भन्दाखेरि एक हुन खोज्छौँ तर जोडिन चाहँदैनौँ। हेर्नुहोस् है, यही कुराहरू छ हाम्रो जीवनमा। हामी यसलाई पनि चाँडो चाँडो हेरिहाल्नेछौँ। हामी हेरौँ उत्पत्तिको पुस्तकलाई। म अलिअलि कुरा गर्नेछु किनकि हाम्रोसँग समय धेरै नभएको कारणले गर्दाखेरि। उत्पत्तिको हामी 19 अध्यायलाई हामी हेर्नेछौँ। यो अलि लामो छ, सायद यो पढ्नुपर्छ होला। 19 अध्यायमा दुईवटा कुराहरू छन् यसमा। पाउनुभयो? पाउनुहुनेले आफ्नो ठाउँमा आमेन भन्नुहोला। उत्पत्ति 19 अध्यायको हामी 1 देखि लिएर हामी 11 सम्म हाम्रो स्नेह बहिनीले पढिदिनु होला है। अनि त्यसपछि हामी 12 देखि लिएर हामी 29 सम्म चाहिँ हाम्रो एकजना भाइले पढिदिनु होला है। ल, हाम्रो भाइले पढिदिनुहोस्। ल, हामी चाँडो चाँडो जानेछौँ है। सुन्नुहोस् है, यसमा एकदमै ठुलो कुरा लुकेको छ।
यहाँ यसरी लेखिएको छ, उत्पत्ति 19:1-11 सम्म। सदोममा दुई स्वर्गदूतहरू। साँझमा ती दुई स्वर्गदूतहरू सदोममा आए। त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँसम्म निहुरेर दण्डवत गरी भने, हजुर कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यही रात बिताउनुहोस्। तपाईँहरू आफ्ना पाउ धुनुहोस् र बिहान सबेरै उठेर जानुहोस्। उनीहरूले भने, अह, हामी बाहिर चोकमा नै सुत्नेछौँ। तिनले उनीहरूलाई ज्यादै ढिपी लाएर बिन्ती गरे। यसैले उनीहरू तिनको साथ लागेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमिर नहालेको रोटी बनाएर उनीहरूका सामुन्ने राखिदिए र उनीहरूले खाए।
उनीहरू सुत्न अघि सदोम सहरका के युवक के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लोतको घर रिङ्गै घेरे। तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ। लोत ढोका बाहिर तिनीहरू कहाँ गएर ढोका चाहिँ आफ्नो पछिल्तिर थुनिदिए र तिनीहरूलाई भने, हे मेरा दाजुभाइ हो, कृपा गरी यस्तो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित सहवास नभएका मेरा दुई छोरीहरू छन्, बरु म तिनीहरूलाई नै तपाईँहरू कहाँ बाहिर ल्याइदिनेछु। तपाईँहरूको इच्छा अनुसार तिनीहरूसित व्यवहार गर्नुहोस्, तर यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि उनीहरू मेरो छानामुनि आएका मेरा पाहुना हुन्। तर तिनीहरूले भने, पछि हट। अनि तिनीहरूले भने, हामीसँग बसोबास गर्न आएको यो मानिस अब हाम्रो न्यायकर्ता हुन खोज्दो रहेछ। अब उनीहरूलाई भन्दा तँलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोतलाई घचेटे र ढोका फोड्नलाई अघि बढे। तर भित्रका ती दुई मानिसहरूले आफ्ना हात बढाएर लोतलाई तानी आफू कहाँ घरभित्र हुले र ढोका थुनिदिए र उनीहरूले घरका ढोकानेर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका भेटाउन सकेनन्।
12बाट।
12। सदोम र गमोराको विनाश। 12। ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्? ज्वाइँकी छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ, किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसै कारण आफ्ना छोराछोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहाल, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ, तिम्री स्वास्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनकी स्वास्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। तब लोतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्, हेर्नुहोस्, तपाईँहरूको दासले तपाईँहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईँहरूले मलाई ठुलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ, मलाई त्यही नै भाग्न दिनुहोस्, त्यो साह्रै सानो छैन र त्यहाँ गए मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर, यस विषय मैले तेरो बिन्ती ग्रहण गरे, तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यही नै भागिजा, किनकि तँ त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। यसैले त्यस सहरको नाउँ सोअर राखियो। लोत सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनु भयो। तर लोतकी स्वास्नी पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। अब्राहम सबेरै उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदोम, गमोरा र बेसीका सबै जग्गातिर हेरे र त्यस ठाउँबाट धुवाँ भट्टीको धुवाँ जस्तै मासतिर उठिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झाउनु भयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। आमेन।
आमेन। हुन्छ, पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको। हालेलुया। म यसलाई फेरि दोहोऱ्याउँदिनँ है, भनेर दोहोऱ्यायो भने यसको धेरै समय जान्छ। अब यसको रहस्यलाई हामी बुझ्नेछौँ। आमेन। यो ठाउँमा चाहिँ के भएको छ भन्दाखेरि यो वचन 19 अध्यायको वचन चाहिँ आशिषको वचन होइन, चङ्गाइको वचन पनि होइन, छुटकाराको वचन पनि होइन। यो वचन चाहिँ के छ भने चेतावनी है, वार्निङ दिइरहेको छ यहाँ। यो वचनले चाहिँ वार्निङ दिइरहेको। थुप्रोचोटि हामीलाई के मनपर्छ? आशिषको वचन मनपर्छ, थुप्रोचोटि छुटकाराको वचन मनपर्छ, चङ्गाइको वचन मनपर्छ, उत्साहको वचन मनपर्छ। तर यो 19 अध्यायमा चाहिँ के छ भन्दाखेरि एउटा चेतावनी आइरहेको छ, वार्निङ। हेर्नुहोस्, 18 अध्यायमा अब्राहमसँग तीनवटा स्वर्गदूत भेटियो हैन। त्यो ठाउँमा 18 अध्यायको चाहिँ एउटा आशिषको वचन हो। तर 19 अध्यायमा आउँदाखेरि के छ भन्दाखेरि यो चाहिँ चेतावनी दिइरहेको छ। के छ चेतावनी दिइरहेको छ भन्दाखेरि सदोमको विषयमा, सदोम सहरको विषयमा दुईटा स्वर्गदूतहरू आएको छ। अनि दुईटा स्वर्गदूतहरू आएर चाहिँ उनीहरूले त्यो ठाउँमा हेर्छन्, त्यो सदोम सहरको पाप यति साह्रो भयङ्कर भयो। हेर्नुहोस् है, सबैले थाहा छ यो यति साह्रो भयङ्कर भयो। अनि त्यो ठाउँमा मानिसहरूले चाहिँ एकदमै यो सदोम भन्ने सहर चाहिँ के छ भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ एकदमै हरियाली ठाउँहरू हो हैन, एकदमै हरियाली ठाउँ, खानाहरू प्रशस्त मात्रामा पाउने ठाउँहरू हो है, एकदमै मजाले पाउने। मानिसहरू यो ठाउँमा के गर्छन् भने खान्छन्, पिउँछन् र सुत्छन्। हेर्नुहोस् है, अनि उनीहरूले नखाएको कुरा सबै फ्याँक्ने कामहरू गर्छ। यसमा वचनहरू दिँदाखेरि एकदमै लामो समय हुने भएको कारणले गर्दाखेरि मैले छोटो छोटो पारिरहेको छु। अनि यो सदोम सहरमा चाहिँ मानिसहरू व्यभिचार गर्नमा एकदमै के छ भन्दाखेरि दौडिरहेको अवस्थाहरू छ। यो ठाउँमा अब के भएको छ भन्दाखेरि मानिसहरू व्यभिचारको कुराहरूमा चाहिँ अब केटा केटा केटामा व्यभिचार गर्ने हैन, अथवा पुरुषगामी गर्ने, केटी केटीमा नराम्रो कुराहरू गर्ने, अनैतिक काम गर्ने, अब उल्टो कुराहरू त्यो देशमा पुरै उल्टो कुराहरू भइरहेको छ। त्यो देशमा मान्छेले मान्छेलाई मार्ने हैन, लुट्ने, यो विभिन्न थरीको कुरा चाहिँ सदोम सहरमा चाहिँ भइरहेको छ। अनि सदोम सँगसँगै अर्को एउटा सहर पनि त्यहाँ गमोरा भन्ने सहर पनि सँगसँगै जोडिएको छ है, जोडिएको छ। अनि लोतले अब्राहम र लोतको विषयमा उनीहरूको धन सम्पत्ति धेरै भयो, गाईबस्तु धेरै भयो। अनि गाईबस्तु धेरै भएको कारणले गर्दाखेरि गोठालो गोठालो बिचमा के भन्छ झगडा पर्यो। अनि झगडा परेको कारणले अब्राहमले भने कि अब तिमी र म चाहिँ नातेदार हौँ हैन, अब तिमी र म चाहिँ हामी झगडा गर्नु हुँदैन, अब तिमी र म चाहिँ छुट्टिनु पर्छ, अब तिमी र म छुट्टिनुपर्छ, अब तिमीलाई कुन ठाउँ चाहिन्छ भन, म तिमीलाई त्यही ठाउँ दिन्छु, तिमीले मन पराएको ठिक ठाउँबाट चाहिँ म चाहिँ उल्टो जान्छु। अनि लोतले हेर्छ, तपाईँले 13 अध्यायमा हेर्ने हो भने 13:5-12 हेर्ने, लोतले त्यो ठाउँलाई हेर्छ, कहाँ चाहिँ राम्रो छ, कहाँ चाहिँ जमिन असल छ, पानी उब्जाउ राम्रो हुन्छ, उसले त्यो ठाउँलाई हेर्छ। अनि हेरेर उसले भन्छ मलाई एदनको पारिपट्टिको त्यो ठाउँहरू तपाईँले दिनुहोस्। अब्राहमसँग उसले माग्छ, लोतले माग्छ। अनि अब्राहमले भन्छ ल ठिक छ जाऊ। अनि त्यो ठाउँमा सदोम पनि छ, गमोरा पनि छ। उसले आफ्नो पाललाई तन्काएर सदोमसम्म गमोरासम्म लिएर जान्छ। ऊ एकदमै धनी भइसकेको छ हैन, धनी भइसकेको छ, ऊ एकदमै राम्रो भइसकेको छ। तैपनि त्यस्तो ठाउँमा ऊ के भन्छ, ऊ त्यो ठाउँमा बसिरहेको छ। त्यो अनैतिक काम गर्ने ठाउँ, व्यभिचार गर्ने ठाउँ, खाने अथवा पिउने ठाउँ, अशुद्ध कुराहरू गर्ने ठाउँ, हरेक चोटि बिहान उठेदेखि मान्छे बेलुकासम्म अशुद्ध कुराहरूमा रमाउने ठाउँमा चाहिँ लोत चाहिँ त्यस्तो ठाउँलाई उनले चोइस गरेर छानेर गएको छ। सबैभन्दा ठुलो मिस्टेक चाहिँ लोतले कहाँ गर्यो भन्दाखेरि यो ठाउँ छान्नमा गर्यो। हेर्नुहोस् है, छान्नमा गर्यो। उसले हेर्यो, देख्यो, राम्रो छ, मेरो भविष्य असल छ, राम्रो छ भनेर उसले के गर्यो, उसले सोच्यो, उसले पछिको लागि सोच्यो। र उसको जीवनमा के भयो भन्दाखेरि एउटा ग्रेट मिस्टेक, एउटा यति ठुलो मिस्टेक भयो हैन। यो मिस्टेक, यो गल्ती अझै उसलाई महसुस छैन, फेरि अझै उसलाई महसुस छैन। हाम्रो जीवनमा नि कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि, अब तपाईँले हेर्नुहोस् कि हाम्रो जीवनमा निर्णय लिने बेलामा है, हाम्रो जीवनमा निर्णय लिने बेलामा हामी के गर्छौँ, हाम्रो भविष्य हेरिकन चाहिँ हाम्रो जीवनमा हामी निर्णय लिइरहेका हुन्छ। हाम्रो जीवनमा विवाह गर्ने बेलामा हैन, थुप्रोचोटि तपाईँले विवाह, थुप्रोचोटि डिभोर्सको कुराहरू तपाईँले देख्नुहुन्छ। श्रीमान श्रीमती बिग्रिएको, अर्कोसँग विवाह गरेको, अर्कोसँग गएको, कहाँ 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 पुगेको, अनि को छोरा छोरीहरू जन्मेको, को बाउ हो भन्ने कुरा नै कतिजना त बिर्सिन्छ। हेर्नुहोस्, को आमा हो भन्ने कुरा नै कतिजनाले बिर्सिरहेको हुन्छ। हेर्नुहोस्, निर्णय लिने बेलामा तपाईँले निर्णय कसरी लिँदै हुनुहुन्छ? धन सम्पत्तिलाई लिएर तपाईँ निर्णय लिँदै हुनुहुन्छ भने पछि तपाईँको जीवनमा तपाईँ रुनुपर्छ। हेर्नुहोस्, तपाईँको छोराछोरीलाई कोही धनी मान्छे छ, हेर्नुहोस् है, कोही धनी मान्छे छ भनेर तपाईँले विवाह गरिदिनुहोस्, पछि तपाईँको जीवनमा के आउँछ? दुःख आउँछ, दुःख आउँछ। विवाह गर्ने बेला कतिजना आत्मिकी छोराछोरीहरू हुन्छन्, मण्डलीमा आवत जावत गर्नेहरू हुन्छन्। हेर्नुहोस् है, आवत जावत गर्ने छोरीले बाहिरको मान्छेलाई मन परायो, अब के भयो, अब बिहे गरेर पठाइदिनु, मन पराइहाल्यो, अब के गर्ने त, बिहे गरेर पठाइदिनु। जीवनभरि रुनुपर्छ। हेर्नुहोस्, जीवनभरि रुनुपर्छ। हाम्रो जीवनमा हामीले निर्णय कसरी लिइरहेका छौँ, यो सबैभन्दा महत्त्वपूर्ण उदाहरण चाहिँ लोतले हाम्रो जीवनमा देखाएको छ। निर्णय तपाईँ कसरी लिइरहनु भएको छ? प्रभुबाट भएर निर्णय लिँदै हुनुहुन्छ कि अथवा तपाईँ आफ्नै इच्छाले, चाहनाले, संसारप्रतिको कुराले तपाईँले निर्णय लिँदै हुनुहुन्छ? अब्राहमले यो ठाउँमा लोतलाई भने कि त तिमी चाहिँ एदन पारी जान्छौ भन्दाखेरि ल ठिकै छ। त्यसपछि अब्राहमले परमेश्वरसँग प्रार्थना गर्यो, अब्राहमले परमेश्वरसँग प्रार्थना गरे, तँलाई के चाहिन्छ अब्राहम? उत्तर दक्षिण पूर्व पश्चिम के चाहिन्छ सबै ली, सबै तेरो हो। हेर्नुहोस्, अब्राहमले परमेश्वरसँग कस्तो मिठो प्रार्थना गर्यो, परमेश्वरले उसलाई यत्रो भाग होइन कि पुरा सारा संसारै दिनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि हामीले निर्णय लिँदाखेरि, हामी कुनै पनि कार्यहरू, कुनै पनि कामहरू गर्दाखेरि परमेश्वरसँग हाम्रो सम्बन्ध यति साह्रो हुनुपर्छ। हेर्नुहोस्, प्रभुलाई धन्यवाद दिन्छु कि उहाँको जीवनमा रोगलाई उहाँले प्रार्थना गरेरै हटाउँछु भनेर उहाँले के गर्नुभयो, निर्णय लिनुभयो। अब तपाईँको जीवनको निर्णय के छ? तपाईँले प्रार्थनाद्वारै धकाल्ने कि अथवा म सक्छु नि, मेरो बुद्धि लगाउँछु, मेरो ज्ञान लगाउँछु, म सक्छु भनेर तपाईँ जानुभयो भने के हुन्छ भन्दाखेरि त्यो ठाउँमा तपाईँले दुःख पाउँछ। यदि परमेश्वरबाट भएर तपाईँले निर्णय लिनुभयो भने नि तपाईँको निम्ति सबैभन्दा बेस्ट हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यो ठाउँमा दुईवटा स्वर्गदूतहरू आएको छ। हेर्नुहोस् है, सदोमलाई हेर्नको निम्ति परमेश्वरले माथिबाट देख्न सक्नुहुन्थ्यो, तर सदोममा राति परमेश्वरले सदोममा चाहिँ दुईटा स्वर्गदूतलाई पठाउनु भयो। के भइरहेको छ तिमीहरू गएर हेर त्यहाँको वातावरणहरू। स्वर्गदूतहरू आएर हेऱ्यो त्यो ठाउँमा। लोत चाहिँ सदोमको ढोकानिर फाँटमा बसेर त्यो गेटनिर बसिरहेको छ। त्यो बेलामा ठुलो ठुलो मान्छेहरू, नाम चलेको व्यापारीहरू, प्रख्यात व्यक्तिहरू चाहिँ त्यो ढोकामा बस्ने चलन थियो गेटमा। अनि को मान्छेहरू आउँछन्, पाहुनाहरू को आउँछन्, उनीहरूले सेवा र सत्कार गर्नु पर्थ्यो त्यो ठाउँमा, होइन, त्यो ठाउँमा गर्नु पर्थ्यो। अनि लोतले त्यो ठाउँमा देख्यो कि दुईटा स्वर्गदूतहरू आइरहेको छ। हेर्नुहोस् है, अब्राहमको पालिमा तिनटा स्वर्गदूत आयो, अनि लोतको पालिमा दुईटा स्वर्गदूत आयो। सदोमको विषयमा बुझ्नको निम्ति लोतले के गरेको छ भन्दाखेरि त्यो ठाउँमा दुईटा स्वर्गदूतलाई देख्यो, उसले चिन्यो र जान्यो। अनि उसले भन्यो, तपाईँ आउनुहोस्, मेरो घरमा आउनुहोस्, रात परिसकेको छ, म तपाईँलाई सेवा गर्छु, सत्कार गर्छु, तपाईँ आएर खुट्टा धुनुहोस्। किन गर्दैछ भन्दाखेरि अब्राहमले जे गर्यो लोतले पनि त्यही काम गर्नलाई देखिरहेको छ। उसले हेर्नुहोस् है, अब्राहमले तिनवटा स्वर्गदूतहरूलाई के गर्यो भने तपाईँ आउनुहोस्, खुट्टा धुनुहोस्, म तपाईँको निम्ति भोजन बनाइदिन्छु, मेरो घरमा आउनुहोस् भनेर भनिरहेको छ। लोतले पनि के गर्यो भन्दाखेरि तपाईँ आउनुहोस्, म तपाईँलाई के गर्छु, म तपाईँलाई स्वागत गर्छु, सत्कार गर्छु, आउनुहोस्, मेरै घरमा आएर बस्नुहोस्। जबरजस्ती उसले के गरेको छ, स्वर्गदूतहरूको हात समातिकन चाहिँ आफ्नो घरमा लिएर गएर राखेको छ। हेर्नुहोस्, अनि उसले स्वर्गदूतको लागि अनि उसले यस्तो दौडिएको छ, हेर्नुहोस् है, म के बनाऊ भनेर तक्कुर माकुर तक्कुर माकुर गरेछ। अब्राहमले जे गर्यो लोतले पनि त्यही गरेको छ। हेर्नुहोस् है, ऊ पनि दौड्यो, अब्राहम पनि दौडिरहेको छ। म के बनाऊ तपाईँको निम्ति, के गरिदिउँ तपाईँको निम्ति, पिठो मुछेर रोटी बनाएर तरकारीहरू बनाएर सम्पूर्ण सुपहरू बनाएर स्वर्गदूतको अगाडि राख्दैछ। लोतले पनि सेम टु सेम त्यही कपी गरेको छ। लोतले किन गर्दैछ भन्दाखेरि 18 अध्यायमा हेर्ने भने अब्राहमले आशिष पायो। अब्राहमले केलाई आशिष पायो? जीवनभरि उसको जीवनमा छोरा थिएन, सन्तान थिएन। ऊ स्वर्गदूतको चाकुर माकुर गर्यो, हैन, आराधना गर्यो, परमेश्वरलाई पुकारा आराधना सम्पूर्ण कुराहरू गर्यो। अनि त्यसपछि स्वर्गदूतलाई मनमा लाग्यो कि म यसको निम्ति के गरिदिउँ। यसको प्रार्थना चाहिँ यो रहेछ, यसले एउटा सुस्केर हालेको छ, मेरो चाहिँ सन्तान छैन, यदि मेरो सन्तान भएन भने एलिएजर चाहिँ मेरो सम्पत्ति खाने मेरो सन्तान उत्तराधिकारी बन्छ होला भनेर चाहिँ अब्राहमले आफ्नो मनमा नि हृदयमा भनिरहेको हुन्छ। अनि स्वर्गदूतले त्यही कुरालाई बुझ्छ अनि जे छैन म तेरो निम्ति चाहिँ अवश्य दिन्छु भनेर स्वर्गदूतले त्यो ठाउँमा चाहिँ के गर्छ, अब्राहमलाई आशिष दिन्छ। लोत यो ठाउँमा दौडिरहेको छ, हेर्नुहोस् है, दौडिरहेको छ, म के गरौँ तपाईँको निम्ति, घरमा लिएर राख्यो उसले, दौडिरहेको छ यताउति मजाले गर्दैछ, तर लोतको जीवनमा चाहिँ आशिष छैन। यहाँ अब यहाँ ध्यान दिनुपर्छ, हेर्नुहोस्, यहाँ ध्यान दिनुपर्छ। हामी परमेश्वरको निम्ति, तपाईँ भन्नुहुन्छ होला म परमेश्वरको निम्ति दौडिरहेको छु, म परमेश्वरको निम्ति काम गर्दैछु, म परमेश्वरको निम्ति के गर्दैछु, मिलाउँदैछु, बढाउँदैछु, यो गर्दैछु, त्यो गर्दैछु भनेर तपाईँले परमेश्वरको निम्ति गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ के हेर्नुहुन्छ भन्दाखेरि तपाईँको जीवनलाई हेर्नुहुन्छ। तपाईँ आउनुभयो, आराधना गर्नुभयो, प्रार्थना गर्नुभयो, सेवकाई गर्नुभयो, तपाईँको जीवनभरि तपाईँको जीवनमा सेवकाई छ होला, सम्पूर्ण कुरा छ होला। अब परमेश्वरले तपाईँको जीवनलाई हेर्नुहुन्छ। हेर्नुहोस् है, यसको जीवनमा चाहिँ प्रार्थना छ कि छैन, यसको जीवनमा यसले वचनलाई पढ्छ कि पढ्दैन, यसको जीवनमा यसले आराधना गर्छ कि गर्दैन। अब्राहमको जीवनमा हेऱ्यो, यसले अब्राहमले जहाँ जहाँ जान्छ त्यहाँ वेदी बनाएर परमेश्वरलाई पुकारा गर्छ, प्रार्थना गर्छ, आराधना गर्छ, बलि चढाउँछ। तर लोतको जीवनमा हेर्ने कहीँ पनि छैन। तपाईँले हेर्नुहोस्, लोतले कहीँ पनि प्रार्थना गरेको छैन, परमेश्वरलाई उसले पुकारा गरेकै छैन। अनि परमेश्वरबाट देखासेखी गर्दैछ। अब्राहमले जे गर्यो त्यो आशिषको निम्ति दौडिँदैछ, तर उसको जीवनमा आशिष आएन। हेर्नुहोस्, बिना प्रार्थना, बिना उपवास, बिना वचन, बिना आराधना परमेश्वरबाट म केही पाउँछु भन्ने कुरा तपाईँ नसोच्नुहोस्। हेर्नुहोस्, हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, हाम्रो परमेश्वर अति शक्तिशाली हुनुहुन्छ। हेर्नुहोस् है, हामी परमेश्वरको निम्ति भनेर गर्छौँ नि, ओहो परमेश्वरको निम्ति म आज यो गर्छु, परमेश्वरको निम्ति म आज त्यो गर्छु, परमेश्वरको निम्ति म यस्तो गर्छु भनेर हामी ताकुर माकुर दौडिरहेको हुन्छ, यताउति गरिरहेको हुन्छ, गरिरहेको हुन्छ। तर त्यो चाहिँ परमेश्वरले ग्रहण योग्य भएको छ कि छैन हेर्नुहोस्। के मैले गरेको आराधना परमेश्वरले ग्रहण गर्दै हुनुहुन्छ? कैनले पनि आफ्नो जीवनमा सम्पूर्ण फलफुलहरू लिएर आइकन परमेश्वरलाई चढाए उसले पनि। कैनको जीवनमा पनि के भयो, उसको स्वीकार योग्य भएन। किन भएन भन्दा उसको जीवनमा आराधना थिएन, उसको जीवनमा प्रार्थना थिएन, उसको जीवनमा वचन पढ्ने कुराहरू थिएन, उसको जीवनमा केही पनि थिएन, सबै देखावटी थियो। लोतले जस्तै सम्पूर्ण कुरा देखावटी गर्दै थियो। त्यही कारणले गर्दाखेरि के भयो भन्दाखेरि उनीहरूको जीवनमा चाहिँ आशिष आएन। अब हाम्रो जीवनमा नि हामी के गर्दैछौँ यो कुरालाई हामीले बुझ्नुपर्छ। हामी कसको पछाडि दौडिरहेछौँ, के गर्दैछौँ? तपाईँको जीवनमा परमेश्वरप्रतिको प्रार्थनाहरू, परमेश्वरसँगको सम्बन्धहरू, समय बिताएर बस्ने कुराहरू छ कि छैन? यदि छ भन्दाखेरि के हुन्छ नि, तपाईँ धर्मी मान्छे हो। अनि तपाईँले प्रार्थना गर्नुहोस् त, तपाईँको प्रार्थना शक्तिशाली हुन्छ, त्यसले प्रभावशाली रूपमा के गर्छ, काम गर्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि यो ठाउँमा अब्राहमले जस्तै लोतले गर्यो, तर लोतको जीवनमा आशिष आएन, झन् के आयो, झन् परीक्षा आयो। उसको घरमा परीक्षा आयो, लडाइँ आयो, मानिसहरू आयो, त्यो ठाउँको सदोमको मानिसहरू आइकन चाहिँ यो स्वर्गदूत हो कि मान्छे हो भन्ने कुरा पनि उनीहरूले बुझेनन्। हेर्नुहोस् है, स्वर्गदूत हो कि मानिस हो भन्ने कुरा पनि बुझेन। लोतले पाहुना भनेर चाहिँ सेवा र सत्कार गर्दैछ, हैन, सेवा र सत्कार गर्दैछ। तर सदोमका मानिसहरू आइकन बच्चादेखि युवादेखि लिएर बुढासम्म त्यो ठाउँमा लोतको घरको अगाडि आइपुगेको छ। अनि भन्दैछ, तिमीहरूको घरमा दुईजना मान्छे आएको छ, तिमीहरूले त्यो दुईजना मान्छेलाई बाहिर निकाल, हामी तिनीहरूसँग चाहिँ के गर्छौँ, सम्बन्ध गर्छौँ, भोग गर्छौँ, अनैतिक काम गर्छौँ, हैन, त्यो मान्छेलाई तिमीहरूले बाहिर निकाल भनेर भनेको छ। हेर्नुहोस् है, अनि यस्ता पुरुषगामी स्त्रीगामीहरू, यस्ता मानिसहरू चाहिँ स्वर्गको राज्यमा चाहिँ यिनीहरू प्रवेश गर्नेवाला छैनन्। हेर्नुहोस्, यति साह्रो उनीहरूको आवाज स्वर्गसम्म परमेश्वरले सुन्नुभयो, पापै पाप, पापै पाप, यति नराम्रो कुराले भरिएको छ। उठेदेखिको बेलुका नसुतेसम्म उनीहरूको जीवनमा पापै पाप, नराम्रो कुरा मात्रै छ त्यो ठाउँमा। हेर्नुहोस् है, अनि लोतको घरमा सदोमको मानिसहरू आउँदाखेरि नि लोतले के भनेको छ भने बाहिर निस्किएको छ, बाहिर निस्केर मानिससँग छलफल गरेको छ, मेरो घरमा आएको मेरो पाहुना हो, तपाईँले उनीहरूलाई नचलाउनुहोस्, केही पनि नगर्नुहोस्, तर मसँग मेरो दुईवटा छोरीहरू छन् जो चाहिँ संसारसँग, यो सदोमका मानिसहरूसँग, कुनै मानिसहरूसँग नसुतेको मेरो दुईवटा छोरीहरू छ, बरु म त्यो छोरीहरू तपाईँलाई ल्याएर दिन्छु। उसले एउटा कस्तो कुरा गरेको छ हेर्नुहोस् है, दुष्टले भरिएको ठाउँ, दुष्टले भरिएको ठाउँ, दुष्टताले भरिएको ठाउँमा पनि लोत चाहिँ एउटा धर्मी भइकन के गर्दैछ भने आफ्नो परिवारलाई बचाएर राखेको छ। आमेन, आमेन, आमेन। कतिचोटि असल मान्छे खराब ठाउँमा पुग्छ। हेर्नुहोस् है, असल मान्छे खराब ठाउँमा बस्नु परिरहेको हुन्छ। कतिचोटि हामी भन्छौँ कि के कुरालाई भन्छौँ भन्दाखेरि घरमा एउटा मात्रै असल भएर पुग्यो र, घरमा प्रार्थना गर्ने एउटा व्यक्ति मात्रै भएर पुग्यो र, घरमा एउटा आत्मिक मान्छे मात्रै भएर पुग्यो र, हैन, घरको माहौल कस्तो साह्रो भइरहेको छ हेर्नुहोस् है। यहाँ लोत एकजनाले सदोमभरिको पापहरूबाट अलग बसेको छ, उसको घरभित्र पाप आएको छैन, उसको ढोकासम्मै आइसक्यो तर उसको भित्र चाहिँ पाप आउन उसले दिएको छैन। हालेलुया, हालेलुया। धर्मी मान्छे यति शक्तिशाली हुन्छ हेर्नुहोस् है, धर्मी मान्छे यति शक्तिशाली हुन्छ नि, उसको घरको बाहिर दुष्टता, पाप, अनैतिकताको कुराहरू हुन्छ होला, तर त्यो भित्र चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। हालेलुया, हालेलुया। अनि जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ स्वर्गदूतहरू आउँछ। हालेलुया, हालेलुया। अब तपाईँले आफैले आफूलाई एकचोटि हेर्नुहोस् कि मेरो वरिपरि के कुराले चाहिँ छाइरहेको छ। परमेश्वरको उपस्थिति, स्वर्गदूत, वचन, आराधना, के कुराहरू छ। सदोममा यति साह्रो पाप, यति साह्रो नराम्रो कुराहरू, यति साह्रो कुराहरू हुँदै जाँदाखेरि हेर्नुहोस् है, यो लोतले नि, लोत धर्मी थियो हेर्नुहोस् है, तर उसको जीवनमा के थिएन? प्रार्थना थिएन। उसको जीवनमा के थिएन? वचन थिएन। उसको जीवनमा आराधना थिएन। उसको जीवनमा वेदी पनि थिएन। लोत सदोममा बस्दाखेरि कति वर्ष भयो त्यो सदोममा बसेको, कति वर्ष भयो त्यो सदोममा बसेको। हेर्नुहोस्, उसले आफ्नो पक्की घर बनाएको छ, कति राम्रो व्यवसायहरू गरेको छ, गाई बस्तुहरूदेखि लिएर खेतीपातीदेखि लिएर उसको कति राम्रो कुराहरू त्यो ठाउँमा भएको छ। तर लोतको जीवनबाट एकजना मान्छे पनि बाँचेको छैन, एकजना पनि मान्छे बाँचेको छैन। हेर्नुहोस्, लोतले कसैलाई नि भनेको छैन तिमी चाहिँ प्रभुमा आउनुपर्छ। उसले सुसमाचार सुनाएको पनि छैन। हेर्नुहोस्, कसैलाई भन्दै भने त्यत्रो गर्छ भन्दाखेरि ऊ के कुरामा अड्केको छ भन्दाखेरि सांसारिक अभिलाषा, संसारको कुरा, पैसा, धन सम्पत्ति, पशुपालन, खेत, हैन, खालि उसले संसारको कुरा मात्रै खोजेको खोजे खोजेको खोजे खोजेको खोजे छ। हेर्नुहोस्, स्वर्गदूतले के भन्दैछ? सदोमलाई म नष्ट गर्छु, सदोमलाई म नष्ट गर्छु, यिनीहरूको पाप यति साह्रो भयो, अब सदोमलाई परमेश्वरले निश्चय गर्नुभएको छ, सदोम चाहिँ अब नष्ट हुन्छ, सदोम चाहिँ नष्ट हुन्छ भन्दा भन्दै पनि के गरेर आएको छ भन्दाखेरि चाहिँ यो ठाउँमा तपाईँले हेर्ने हो भने हामी हेर्दै जाउँ 19 अध्यायमा, चाँडै चाँडै जान्छु म, 15 पद, 14-15 पद। यसकारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने जुवाईहरूकहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहालौँ, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर जुवाईहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ, तिम्री पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनकी पत्नी र दुवै छोरीहरूको हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया चाहिँ तिनीहरूमाथि थियो। आमेन। हेर्नुहोस् है, लोतले के गरेको छ भन्दाखेरि अब स्वर्गदूतले भने, म यो सदोमलाई नष्ट गर्न आएको, तिमीहरू आतुरी गर, तिमीहरू चाँडै जाऊ, त्यो ठाउँमा जाऊ भनेर भनेको छ। अनि लोत चाहिँ पुरा आलटाल गर्दै बसेको छ, आफ्नो धन सम्पत्तिहरू पुरा बटुल्यो होला उसले, त्यत्रो बेलासम्म बस्दाखेरि त्यहाँ माया लागेर होइन कतिपय कुराहरू थियो होला। ऊ त्यो ठाउँबाट एक प्रकारले जाने इच्छा नै छैन उसको। हेर्नुहोस् है, जाने इच्छा नै छैन उसको मनमा, उसको हृदयमा के छ भने संसारप्रतिको अझै कुराहरू मात्रै छ, परमेश्वरप्रतिको कुराहरू छैन। यो ठाउँमा स्वर्गदूत आफैले लोतको हातलाई समातेर, उसको छोराछोरीलाई समातेर यसरी सहर बाहिर ल्याउनलाई प्रयास गर्दैछ। तर लोत भने चाहिँ के गर्दैछ भन्दाखेरि आफ्नो धन, आफ्नो सम्पत्ति, आफ्नो कुरामा मात्रै ऊ के गर्छ, मन लगाइरहेछ। तपाईँले यो एउटा कुरालाई याद गर्नुहोस्, तपाईँ कसको पछाडि दौडिरहनु भएको छ? कामको पछाडि, पैसाको पछाडि, तपाईँ सम्पत्तिको पछाडि, तपाईँ खालि संसारको मेरो सम्पत्तिहरूलाई म कसरी बढाउने, मेरो छोराछोरीलाई मैले कसरी असल बनाउने, खालि संसारको थोक, खालि संसारको कुरा मात्रै तपाईँको माइन्डमा आइरहेको छ भन्दाखेरि तपाईँले याद गर्नुहोस् कि तपाईँको जीवनमा चाहिँ सदोमको घटनाहरू जस्तै कुराहरू आउन सक्छ। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई चेतावनी दिँदै हुनुहुन्छ आज। हालेलुया, हालेलुया। तपाईँ त्यही कुरालाई मात्रै बढाउने, त्यही कुरामा मात्रै रमाउने, त्यही कुरा मात्रै, तपाईँको जीवनमा परमेश्वर खै त? अब तपाईँले परमेश्वर कहाँ राख्नुभयो? यस्तो व्यक्तिहरूको जीवनमा के हुन्छ? परमेश्वर हुँदैन, परमेश्वरको उपस्थिति पनि हुँदैन, परमेश्वरको इच्छा पनि हुँदैन। हेर्नुहोस्, यिनीहरूको जीवनमा यिनीहरू दुःख गर्छन्, काम गर्छन्, पसिना बगाउँछन्, थुप्रो कुराहरू गरिरहेको हुन्छ, तर यिनीहरूको जीवनमा अन्तिममा गएर जेरो, केही पनि हुँदैन। हेर्नुहोस्, केही पनि हुँदैन। परमेश्वर बिना तपाईँ केही कुरा गर्नुहोस्, तपाईँले त्यसमा सक्सेस पाउनु होला, केही महिना केही वर्ष तपाईँको जीवनमा सफलता होला नि, त्यसपछि तपाईँको जीवनमा रोग पनि आउँछ। फेरि यो कुरालाई याद गर्नुहोस्, रोगले तपाईँको जीवनभर कमाएको पैसा स्वात्तै बगाइदिन्छ। अनि के काम लाग्यो फेरि? अनि काम गर्न जाने तपाईँ? परमेश्वर बिना नि केही पनि हुँदैन। आजको दिनमा चाहिँ लोतलाई परमेश्वरले जसरी हात समातेर ल्याउन चाहिरहनु भएको छ, तपाईँलाई पनि परमेश्वरले हात समातेर ल्याउन चाहिरहनु भएको छ।
हालेलुया। त्यो खाडलबाट, त्यो नराम्रो कुराबाट परमेश्वरले तपाईँलाई यसरी हात तपाईँ बरु आल्टार गर्नु होला। हेर्नुहोस् है, तपाईँ बरु रोकिनु होला, कहाँ चाहिँ मेरो पैसा राखेको छ होला, कहाँ चाहिँ के छ भनेर रोकिनु, तर परमेश्वरले स्वर्गदूतले तपाईँलाई यसरी हातले तानेर ल्याउँदै हुनुहुन्छ। हालेलुया। लोतको जीवनमा स्वर्गदूतले के गर्यो? हातलाई तानेर लिएर आएर बचाएको छ। आमेन। तर हाम्रो जीवनमा चाहिँ येशूले बचाउनुहुन्छ। अलि ठुलो स्वरले भन्नुहोस् न आमेन भनेर। कसले बचाउनुहुन्छ? येशूले बचाउनुहुन्छ। आमेन, आमेन, आमेन। अब यो ठाउँमा धर्मी मान्छे कति शक्तिशाली हुन्छ भन्ने कुराको अन्तिम प्रमाण म दिन चाहन्छु। हेर्नुहोस् है, अन्तिम प्रमाणमा के छ भन्दाखेरि हामी 16 पद र 22 पदलाई हेर्नेछौँ। यो एकदमै शक्तिशाली पद, यो 22 पद चाहिँ एकदमै मनपर्छ मलाई। हेर्नुहोस् है, एकदमै यस्तो राम्रो छ। यसमा 16 पद र 22 पदमा धर्मी मान्छे कति शक्तिशाली हुँदो रहेछ, धर्मी मान्छेको जीवनमा चाहिँ के हुँदो रहेछ, के हुन्छ रहेछ भन्ने कुरा यहाँ ठ्याक्कै दिएको छ। म 16 पदलाई पढ्न चाहन्छु। 16 र 22 पदको एउटा कनेक्सन छ। हेर्नुहोस् है, जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनकी पत्नी र दुवै छोरीहरूको हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीमाथि थियो। आमेन। अब 22 पदमा चाँडो गरेर त्यही भागिजा, किनकि तँ त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। यसैले त्यो सहरको नाउँ सोअर राखियो। आमेन। हेर्नु, स्वर्गदूतले लोतलाई के भन्यो, तँ पहाडतिर भागेर जा, तँ पहाडतिर भागेर जा। अनि लोतले भन्छ, म पहाडमा जान सक्दिनँ, मलाई त्यो ठाउँमा पुग्नै सक्दिनँ, म हिँड्न सक्दिनँ, तर म के गर्छु, यहाँ नजिकैको सहरमा, सोअर सहरमा म जान्छु। किनकि सदोम गमोरा सोअर चाहिँ लगभग लगभग नजिक नजिकै छ। हेर्नुहोस्, परमेश्वरले चाहिँ सदोम र गमोरालाई मात्र नष्ट गर्नु भएको। त्यहाँदेखि उसले भन्दैछ, म त्यहीँ जान्छु, म त्यहीँ जान्छु, मलाई त्यहाँ जानको निम्ति तपाईँले मलाई दया गर्नुहोस्। अनि यो ठाउँ 22 पदमा के भनेको छ भन्दाखेरि, तँ छिट्टो जा, तँ नगइकन चाहिँ मैले केही पनि गर्न सक्दिनँ। धर्मी मान्छेको जीवनमा हेर्नुहोस् है, धर्मी मान्छेको जीवनमा तपाईँको सँगसँगै दुष्ट मान्छेहरू छ नि, दुष्ट छल गर्ने नराम्रो मान्छेहरू छ। यदि त्यो मान्छेको जीवनमा परमेश्वरको न्याय आउनको निम्ति पनि तपाईँ त्यो ठाउँबाट चाहिँ छोड्नु पर्ने हुन्छ। हेर्नुहोस्, जबसम्म तपाईँ त्यो ठाउँलाई छोड्नुहुन्न नि, परमेश्वरले केही पनि गर्नुहुन्न। हेर्नुहोस्, जबसम्म तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, परमेश्वरले त्यो ठाउँमा आगोद्वारा अथवा गन्धकद्वारा त्यो ठाउँलाई नष्ट गर्न चाहनुहुन्छ भने, यदि धर्मी मान्छे त्यो ठाउँमा छ भन्दाखेरि त्यो ठाउँमा केही पनि हुनेवाला छैन। हेर्नुहोस्, धर्मी मान्छे कति शक्तिशाली हुन्छ। एकजना घरमा धर्मी मान्छे भयो भने नि त्यो घर चाहिँ पुरै बाँच्नेवाला छ। आमेन, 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 आमेन। धर्मी मान्छे हेर्नुहोस्, धर्मी मान्छे भएको ठाउँमा दुष्टताहरू पनि के हुन्छ, कम्ती हुँदै जान्छ। यदि परमेश्वरले दुष्टलाई नष्ट गर्न चाहनुहुन्छ भने त्यो धर्मी मान्छेको उपस्थिति त्यहाँ भयो भने केही पनि हुँदैन। हेर्नुहोस्, केही पनि हुँदैन। आजसम्म तपाईँले देख्नुहोला, वरिपरि मान्छेहरूलाई यति पाप गर्दछन्, यति नराम्रो गर्दैछन्, यति यस्तो कुराहरूमा हिँड्दैछन् यिनीहरूलाई केही पनि हुँदैन। कारण के हो थाहा छ? तपाईँ धर्मी भएको कारणले नजिक नजिक केही पनि नभएको। अघि हामीले यहाँ एउटा के कुरा सुन्दै थियौँ भन्दाखेरि 80% काठमाडौँमा पानीले पुरा डुबायो, तर यो एरियालाई किन डुबाएन भन्दाखेरि धर्मी मानिसहरूको प्रार्थनाको कारणले गर्दाखेरि। हालेलुया, हालेलुया। त्यो कारणले हामी चाहिँ ख्रिस्टसँग, ख्रिस्टको रगतमा धर्मी, कति साह्रो धर्मी बन्नुपर्छ। हेर्नुहोस् है, यस्तो साह्रो धर्मी बन्नुपर्छ, यति साह्रो उहाँको नजिक जानुपर्छ। उहाँको रगतले दिनदिन हाम्रो जीवनलाई हामीले पखालेको पखाले पखालेको पखाले गर्नुपर्छ। हेर्नुहोस्, नोआको जीवनमा परमेश्वरले हेर्नुभयो, सारा संसार पापले भरियो, पापले भरियो। धर्मी नोआलाई मात्र परमेश्वरले देख्नुभयो। अनि नोआलाई भन्नुभयो डुङ्गा बना। हेर्नुहोस्, डुङ्गा बनाएर पनि परमेश्वरले यो दिन म पानी झार्छु त ढोका बन्द गरेर भित्र जा भनेर भन्न सक्नुहुन्थ्यो नि। नोआ जबसम्म उसको पाइला डुङ्गाभित्र परेन तबसम्म पृथ्वीमा न्याय आएन। तपाईँले आफ्नो परिवारलाई कति प्रार्थना गर्दै हुनुहुन्छ, आफ्नो मण्डलीलाई कति प्रार्थना गर्दै हुनुहुन्छ, हेर्नुहोस् आफ्नो जीवनमा कति साह्रो प्रार्थना गर्दै हुनुहुन्छ। के तपाईँहरूलाई परमेश्वरको अभिषेकले हिँडाउँदैछ? के तपाईँहरूलाई पवित्र आत्माको प्रार्थनाद्वारा तपाईँ हिँड्दै हुनुहुन्छ? के आफ्नो इच्छा अनुसार? यदि तपाईँ परमेश्वरको उपस्थितिमा उहाँको पवित्र आत्माको अभिषेक र शक्तिमा तपाईँ हिँड्दै हुनुहुन्छ भन्दाखेरि नि अब तपाईँको जीवन, तपाईँले गरेको प्रार्थनाहरू चाहिँ एकदमै शक्तिशाली र प्रभावशाली बन्छ। आमेन, आमेन, आमेन। धर्मी मान्छेलाई जस्तो सुकै सङ्कष्ट आओस्, भजन सङ्ग्रह भनेको जस्तो सुकै सङ्कष्ट आओस्, जब त्यो व्यक्तिले पुकारा गर्छ परमेश्वरले सुन्नुहुन्छ, उत्तर पठाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो जीवनमा पनि त्यही कुराहरू आउनुपर्छ। आमेन। यदि हाम्रो जीवनमा आउँदैन, होइन, हामी लोतले जस्तै ताकुर माकुर ताकुर माकुर त गर्छौँ, तर हाम्रो जीवनमा आशिष आउँदैन। यो कुरालाई याद गर्नुहोस्। गर्न त गर्छौँ प्रभुको निम्ति भनेर गर्न त गर्छौँ, तर हाम्रो जीवनमा आशिष नआउनु पनि सक्छ। परमेश्वरसँग जोडिने व्यक्तिहरूको जीवनमा परमेश्वरले आशिषलाई, अनुग्रहलाई, छुटकारालाई, शान्तिलाई, अमन चैनहरूलाई परमेश्वरले लिएर आउनुहुन्छ। हालेलुया, हालेलुया। हामी सबैजना उभिनेछौँ यो समय, अनि आफूले आफूलाई हामी परमेश्वरमा हामी तयारी गर्नेछौँ। अनि आजको दिनमा चाहिँ तपाईँ परमेश्वरसँग चाहिँ येशूसँग एउटै कुरा माग्ने, येशूको रगतले आफूले आफूलाई येशूको रगतमा डुबाउनुहोस्। उहाँको रगत यति शक्तिशाली छ, उहाँको रगतले हरेक पापहरूलाई, हरेक अधर्महरूलाई, हरेक शैतानिक आत्माहरूलाई जित्छ। त्यो कारणले आफूले आफूलाई तयारी गर्नुहोस्, किनकि यो भित्र तपाईँ मात्रै हुनुहुन्न कि यो भित्र चाहिँ उहाँको उपस्थिति पनि छ। हामी आफूले आफूलाई तयारी गरौँ। प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ छु, मलाई तपाईँको आत्माले, तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँको आत्माको भरिपूर्णतामा, तपाईँको आत्माको शक्तिमा, तपाईँको आत्माको अभिषेकमा मलाई हिँडाउनुहोस् प्रभु। यदि तपाईँ भएन भने मेरो जीवनमा म खाली हुन्छु, मैले गर्ने कुरा सम्पूर्ण कुरा चाहिँ खाली हुन्छ प्रभु। मलाई तपाईँले सहायता गरिदिनुहोस्। सहायता।